दाईको लगानी भएको कम्पनीलाई कुलमान घिसिङको उपहार, 4 करोडमा हुने काम रोकेर 13 करोडमा नयाँ ठेक्का। कुलमान घिसिङले गरे यस्तो घोषणा। अब कति दिनुपर्छ बिजुलीको बिल, यसबारेमा जानकारी। वामपन्थी हौँ भन्ने अनि भोट चाहिँ नेपाली काङ्ग्रेसलाई हाल्नेहरूसँग एमाले एकता गर्दैन, एमाले अध्यक्ष केपी शर्मा ओली। राष्ट्रपति रामचन्द्र पौडेलको दिशानिर्देशक, विकासको आधार कृषि, पर्यटन, उद्योग र जलस्रोत। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्क्यानिङ नभएपछि कार्गो व्यवसायीले सामान निकासी गर्न बन्द, उथलपुथलको आरम्भ। सुदूरपश्चिमबाट सरकार धर्ममा। सत्ता गठबन्धनको बिउ रोप्दै, सत्ता गठबन्धन ढाल्न बिउ रोप्दै माधव कुमार नेपाल 40 दिनमै सरकार ढल्ने सङ्केत। यस्तो छ भित्रभित्रै माधव कुमार नेपालको रणनीति। यातायातको सिन्डिकेट बिउताउन गृहमन्त्रीलाई यातायात मन्त्री महासेठको पत्र। अनुमति बिना विदेश भ्रमण नगर्न पार्टीका सांसदलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। बिचकियो एकीकृत समाजवादी गठबन्धन बन्यो अशान्त। सरकार बनेको 40 दिनमै विभाजनको रेखा, विभिन्न स्थानमा 6 जना मृत फेला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँचपाँच मेसिन नभएपछि कार्गो व्यवसायीले थाले यस्तो तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको काठमाडौँ केन्द्रित जनप्रदर्शनका क्रममा एकजना घाइतेको मृत्यु। अब माधव कुमार नेपालले सरकार तोड्ने सङ्केत देखिएपछि गठबन्धनमा खैला बैला। रवि लामिछानेको पद अब झन्धरापमा। नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नहुने गृहमन्त्री रवि लामिछानेको भनाई। नागरिकको सुरक्षामा हामी प्रतिबद्ध छौँ। रवि लामिछानेले सहकारीको 25 करोड खाएको प्रमाण छ, ज्ञानेन्द्र शाहीको दावी। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक लगतै एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्ड र देउवाबीच फेरि छलफल। संवैधानिक परिषदको बैठक लगतै बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक। माधव कुमार नेपाल सरकारबाट बाहिरिने सङ्केत देखिएपछि प्रचण्डको निद्रा हराम। शिक्षा मन्त्री सुमना श्रेष्ठको चमत्कारी चमत्कार, 77वटै जिल्लामा पुग्यो पाठ्य पुस्तक। पोखरामा सुनको गहना चोरी गर्ने 4 जना पक्राउ। विकासको आधार कृषि, पर्यटन, उद्योग र जलस्रोत नै हो, राष्ट्रपति रामचन्द्र पौडेल। र एक हप्ता बितिसक्दा पनि पर्वतको दम्पति हत्या प्रकरणमा मुछिएका हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेन। सीआईबीले पनि केही कुलु फेला पार्न सकेन। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विश्व ब्याङ्कको लगानी रहेको ढल्केबर सब स्टेसन निर्माणका क्रममा आफ्नो स्वार्थ जोडिएको कम्पनीलाई कानुन विपरीत ठेक्का दिएको पाइएको छ। करिब 4 करोड बराबरको काम बाँकी रहेको ठेक्का बीचमै रद्द गरी कुलमान घिसिङले आफ्नै दाजुको लगानी रहेको कम्पनीलाई 13 करोडमा अवार्ड गरेको पाइएको हो। कुलमान पहिलोपटक कार्यकारी निर्देशक भएर आएपछि करिब 4 करोडको काम बाँकी रहेको ठेक्का निटप WICB 44लाई बीचमै रद्द गरेर पुनः अर्को ठेक्का आह्वान गरेका थिए। 2073 सालको भदौ 29मा कार्यकारी निर्देशक भएर प्राधिकरणमा छिरेका घिसिङले आफ्नो अनुकूलको कम्पनीलाई ठेक्का दिलाउन 2074 कार्तिक 4मा करोड काम बाँकी रहेको पुरानो ठेक्का तोडेका थिए। सुरुमा पुरानो ठेक्का तोडेर उनले सिधै आफू अनुकूल कम्पनी मार्फत काम गराउन खोजे। काम छिटो सक्ने बहाना बनाएर सिधै ठेकेदार नियुक्त गर्ने उनको प्रस्ताव सञ्चालक समितिमा पुर्याइएको थियो। तर उक्त प्रस्ताव प्रचलित नियमभन्दा बाहिर रहेको भन्दै समितिले त्यसलाई पहिलोपटक अस्वीकृत गर्यो। त्यसपछि उनले सार्वजनिक खरिद ऐन मिचेर आफ्नो स्वार्थको कम्पनी छान्ने प्रपञ्च थालेको पाइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताको चर्चामाथि प्रश्न उठाउँदै अहिले त्यसको आवश्यकता नपरेको बताएका छन्। आज बिहान नेकपा एमालेको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताले नयाँ गठबन्धनको सरकार पनि नबन्ने र त्यसले देश पनि नचल्ने भनेर टिप्पणी गरे। वामपन्थी एकताको विषय आफ्नो सरकारको भएको बताउँदै अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काम आफूले बुझेको बताए। वामपन्थी एकताको महत्त्व बुझेरै त्यसको विस्तार र एकताबाट संसदमा 2/3 अवस्थामा दललाई पुर्याएको उनको भनाइ छ। ओलीले भने अहिले भने सुशासन समृद्धको बाटोतर्फ अगाडि बढ्ने, नराम्रो काम नगर्ने भनेर प्रतिबद्धता जनाउने राष्ट्रिय शक्तिको एकता आवश्यक छ। आज वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। ओलीले भने माओवादी र एकीकृत समाजवादीलाई कटाक्ष गर्दै थपे, वामपन्थी भन्ने भोट चाहिँ काङ्ग्रेसलाई हाल्नेहरूसँग एकता गरेर पार्टी बलियो बलियो हुँदैन, यस्ता शक्तिहरूसँग एकता गरेर पार्टी बलियो हुन्छ भन्ने भरम कसैले राख्नु हुँदैन। पार्टी बलियो बनाउन सङ्गठन विस्तार हुनुपर्छ, सुदृढ गराउनुपर्छ। नेकपा एमाले एकता नै गर्दैन भन्ने अर्थ नलागोस् भन्दै ओलीले भने एकता परेका बखत गर्छौँ तर छानेर। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँचपाच एक्सरे स्क्यानिङ मेसिन नभएको भन्दै कार्गो व्यवसायीहरूले सामान निकासी गर्न बन्द गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो वेयर हाउसमा सामान निकासी जाँचपाचको क्रममा प्रयोग हुने एक्सरे स्क्यानिङ मेसिन बिग्रिएको डेढ महिनाभन्दा नै बढी हुँदा पनि नबनाइएको भन्दै आइतबारदेखि सामान निकासी गर्न बन्द गरेका हुन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा व्यवसायीहरूले भेला भई नेपाल पारवहन तथा गोदाम लिमिटेडले एक्सरे मेसिनको सञ्चालन गर्दै आइरहेको र डेढ महिना हुँदा पनि बिग्रिएको मेसिन बनाउन नलागेको भन्दै उनीहरूले आफूहरूको काम बन्द गरेको जानकारी दिए। कार्गो व्यवसायी खेमराज सुवेदीले नेपाल पारवहन तथा गोदाम लिमिटेडले बिग्रिएको मेसिनको मर्मत सम्भार पनि नगरेको र नयाँ थप्ने कुरामा पनि चासो नदिएको बताए। उनले सामान जाँचपाच गराउनलाई धेरै समस्या भएकाले बाध्य भएर सामान पठाउन नसकेको बताएका छन्। उनले सामान पठाइसकेपछि केही समस्या आए जिम्मेवारी को जिम्मेवारी हुन्छ भन्दै प्रश्न गरे। उनले सामान निकासीमा विमानस्थलमा पारवहन गोदामको चरम लापरवाही भएको आरोप लगाए। उनले 2 दिनदेखि व्यापारीका सामान ल्याएर थन्काइएको र मेसिन नहुँदा जाँचपाच नभएको भन्दै आइतबारदेखि पुरै काम ठप्प पारेको बताएका छन्। उनले मेसिन नभएसम्म व्यवसायीहरूले कुनै पनि चुनौती लिएर सामानहरू क्लियरिङ र फरवार्डिङ नगर्ने घोषणा समेत गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाँच दलीय सत्ता गठबन्धन अशान्त बनेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी बिच्किएपछि गठबन्धन अशान्त बनेको हो। सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयलाई लिएर एकीकृत समाजवादी बिच्किएको छ। प्रदेशको नेतृत्व आफूले पाउनुपर्ने पूर्व सहमति भए पनि त्यसलाई तोडेर सत्ता गठबन्धनका ठूलो दलका नेताले नागरिक उन्मुक्ति पार्टी नाउपालाई दिने बताएपछि एकीकृत समाजवादी बिच्किएको हो, जुन उसले व्यवहारमा पनि देखाइसकेको छ। हिजो आइतबार साँझ 5 बजेसम्म सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्ने समय थियो। त्यस क्रममा उसले नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा र नाउपाको रेशम चौधरी पक्षको वैकल्पिक गठबन्धनलाई समर्थन गर्यो। त्यस गठबन्धनबाट नाउपा सांसद लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। केन्द्रीय सत्ता गठबन्धनमा सहमति भए बमोजिम भने नाउपाकै रञ्जिता श्रेष्ठ पक्षका सांसद कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। उनलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एक स्वतन्त्र सांसदले समर्थन गरेका छन्। त्यसो त यसअघि सत्ता गठबन्धनमा सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीले गर्ने निर्णय बनेको थियो। तर 81 आइतबार प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नाउपाले दिन प्रस्ताव गरेपछि एकीकृत समाजवादी बिच्किएको हो। पूर्व सहमति अनुरूप आफूहरूले नेतृत्व पाउनुपर्ने भए पनि बाइपास गरिएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताए। उनले गठबन्धनको ठूलो दलका नेताको प्रवृत्ति नफेरिए अरू प्रदेशहरूमा पनि खतराको घन्टी बज्न सक्ने चेतावनी दिएका छन्। यसअघि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल, जो माओवादी केन्द्रका नेता हुन्, विश्वासको मत लिने बेलामा उनले विश्वासको मत लिने बेला सुदूरपश्चिम एकीकृत समाजवादीलाई दिने समझदारी गठबन्धनमा बनेको थियो। तर अहिले आएर सहमति कायम नगर्नु दुखद भएको उल्लेख गर्दै एकीकृत समाजवादी सुदूरपश्चिमका प्रदेशका संसदीय दलका नेता दीर्घबहादुर सोडारीले भने, पार्टीलाई हेप्ने होच्याउने प्रवृत्तिका विरुद्ध हामीले वैकल्पिक गठबन्धनलाई समर्थन गरेका हौँ। गठबन्धनमा प्रमुख सत्ता साझेदार दल एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एकीकृत समाजवादीप्रति आक्रोश पोखेका छन्। उनले एकीकृत समाजवादीले अवसरवादी चरित्र देखाएको टिप्पणी गरे। नेता सेडारीले भने त्यसको प्रतिवाद गरेका छन्। हाम्रो पार्टीले होच्याउने काम भएपछि हामीले त्यसका विरुद्धमा विद्रोह गरेका हौँ, हामी अवसरवादी होइनौँ। उनले भने सहमति नमान्नु कसको गल्ती हो त्यो आफूले हेरेर निर्णय भइहाल्यो नि। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले केन्द्रका नेताहरूले बोली फेरेकाले सुदूरपश्चिममा विद्रोह गर्नु परेको बताए। यद्यपि उनीहरूले सुदूरपश्चिम प्रदेशका सांसदहरूलाई रोकिन भनेका छन्, तर उनीहरूले हिजै वैकल्पिक गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा दावी पेश गरेका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरिसकेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाले काठमाडौँमा गरेको जनप्रदर्शनमा घाइते भएका बर्दियाका ठाकुर प्रसाद डाङ्गीको उपचारको क्रममा मृत्यु भएको छ। बर्दियाको मधुबन नगरपालिकाका राप्रपा अध्यक्ष समेत रहेका डाङ्गीको काठमाडौँ स्थित वीरेन्द्र सैनिक अस्पताल छावनीमा उपचारको क्रममा मृत्यु भएको हो। गठबन्धन र धर्मनिरपेक्षता खारेज गर्न माग गर्दै राप्रपाले चैत्र 27 गते काठमाडौँमा गरेको प्रदर्शनका क्रममा उनी घाइते भएका थिए। आन्दोलनकारीलाई हटाउने क्रममा प्रहरीले प्रहार गरेको असुर ग्यासले डाङ्गीको स्वास्थ्यमा समस्या आएको थियो। डाङ्गीलाई आज मध्याह्न 12 बजे राप्रपा केन्द्रीय कार्यालयमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको थियो भने उनलाई आजै दाह संस्कार गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशलाई राजनीतिक स्थायित्वका लागि नेकपा एमालेसँग संवादका लागि प्रस्ताव गरेका छन्। संवाद भन्ने बित्तिकै सरकार परिवर्तनको कुरा नबुझ्न उनले आग्रह गरे। पूर्व पश्चिम संवाद यात्राका क्रममा आइतबार बाँकेको खजुरामा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले निर्वाचन प्रणाली सुधारका लागि नेकपा एमालेसँग सहकार्यको प्रस्ताव गरेका हुन्। नेकपा एमालेसँग संवाद गरौँ, सरकारका लागि होइन। संवाद भन्दा बित्तिकै केपी ओलीजीलाई के लाग्छ भने सरकार बनाउने भन्दा पनि निर्वाचन प्रणाली सुधारका लागि चुनाव अघि गठबन्धन नगर्ने विषयमा नेकपा एमालेलाई सहमत गराउन सके 30 सिटको दलले कहिले काङ्ग्रेस र कहिले एमालेलाई तर्साउने खेल सधैँका लागि अन्त्य हुने उनको दावी छ। नेपाली काङ्ग्रेसले गरेको जस्तै एमालेलाई पनि निर्वाचन अगाडि गठबन्धन नगर्ने निर्णयमा पुग्ने अवस्थामा पुर्याउँ सकिन्छ भने संविधान बदलौँ, नभए कानुन बदलौँ। राजनीतिक दल सम्बन्धी कानुन संशोधनको चरणमा रहेको समयमा काङ्ग्रेस र एमाले मिल्यौँ भने चुनाव अघि पसर खोलेर चलाउने 20-30 सिटले कहिले काङ्ग्रेस कहिले एमालेलाई तर्साउने खेललाई सधैँका लागि बन्द गरौँ, महामन्त्री थापाले भने। उनले 2082 सालमा महाधिवेशन गरेर काङ्ग्रेसलाई सशक्त बनाउन तलेदेखि दबाव सिर्जना गर्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान शुभारम्भका क्रममा उनले सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गरे। लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई कडाइका साथ निर्मम हुन आवश्यक रहेको औलाएका छन्। उनले सवारी साधन राम्रोसँग चलाउन आएपछि रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताए। लामिछानेले सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रवृत्तिका कारण धेरै दुर्घटना हुने गरेको उनको भनाइ छ। उनले सडक दुर्घटनामा बाइक चालकहरूको सङ्ख्या बढिरहेको भन्दै त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामा सुधार गर्नुपर्ने बताए। मन्त्री लामिछानेले ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा, तर त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी चालन चलाएको छ कि छैन भन्ने कुरा निगमन गर्ने निकाय अर्को भएकाले पनि समस्या भएको उनको भनाइ छ। उनले भने दुर्घटना न्यूनीकरण राज्यको दायित्व हो, गृह मन्त्रालयको दायित्व हो, नागरिकको ज्यान बचाउने सबैभन्दा ठूलो दायित्व हो। सुरक्षित ढङ्गले सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्छ। जस्तो सरकारको ड्राइभिङ लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ वा छैन भनेर हेर्ने निकाय अर्को छ। म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने परिपाटी बन्द गर्नुपर्छ। त्यो परिपाटी ठिक छैन, त्यसलाई परिमार्जन गर्न सक्नुपर्छ। लामिछानेले थपे कुनै ठाउँभित्र एट बनाएर अलिकति रोकेर साइड लगाएको भरमा जुन ढङ्गले लाइसेन्स दिएको छ यसलाई एकदमै कडाइ गरेर मात्र लाइसेन्स दिनुपर्छ भन्दैन, तर सडकमा सवारी बोकेर जाने मानिसलाई ट्राफिक नियम थाहा हुनुपर्छ र राम्रोसँग सवारी बोक्न सक्ने भएपछि मात्र लाइसेन्स दिनुपर्छ भन्ने कुरामा म अडेको छु। बुबा आमाले माया गरेर परीक्षामा यति प्रतिशत अङ्क ल्यायो भने बाइक किनिदिन्छु भन्नु एउटा कुरा हो, तर त्यो बाइक गाडी चलाउने हैसियत बनाउनु अर्को कुरा हो, तर लाइसेन्स चाहिँ त्यसरी पाउनु हुँदैन। उनले दुर्घटना न्यूनीकरण राज्यको दायित्व भएको भन्दै नागरिकको ज्यान बचाउनु सबैभन्दा ठूलो दायित्व भएको बताए। लामिछानेले सुरक्षित सवारी साधनको सञ्चालन राज्यको प्राथमिकता हुनुपर्ने जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानी काठमाडौँका मुख्य दुई पर्यटकीय चहल पहल हुने क्षेत्र ठमेल र दरबार मार्ग शनिबारदेखि पूर्णकालीन समय खुल्ने 24 घण्टै भएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यी दुई क्षेत्र पूर्णकालीन समय खुलाउने कार्यक्रमको शनिबार घोषणा गरेका हुन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डको संयुक्त आयोजनामा ठमेलमा आयोजित कार्यक्रममा लामिछानेले ठमेल र दरबार मार्ग पूर्णकालीन खुल्ने कुराले काठमाडौँ चलायमान सहर बनोस् भन्ने आफ्नो चाहना रहेको बताए। उनले यो सुरुवात भएको र निरन्तरता दिनका लागि सबैको सहयोग आवश्यक पर्ने बताएका छन्। यो ऐतिहासिक सुरुवात भएको यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर यसको सुरुवात दुई ठाउँबाट गरिएको हो। यहाँको अनुभवका आधारमा अन्य ठाउँमा पनि खुला गर्दै जाने हो। ठमेल र दरबार मार्गका बजार पूर्णकालीन समय सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले मापदण्ड, आचार संहिता र सुरक्षा योजना जारी गरेको छ। मापदण्ड र आचार संहिताले ठमेल र दरबार मार्ग क्षेत्रलाई अझ राम्रो र पर्यटक मैत्री बनाउने गृहमन्त्री लामिछानेको भनाइ छ। उनले व्यवसायी तथा घर धनीको पनि हित हुने बताएका छन्। सुरक्षा व्यवस्थाको प्रत्याभूति सरकारको तर्फबाट गरिने गृहमन्त्री लामिछानेले बताए। यहाँका व्यवसायी, कर्मचारी, पर्यटक सबैलाई सुरक्षाको पूर्ण प्रत्याभूति गरिन्छ, तर सफल बनाउने हामी सबैको दायित्व छ, त्यसमा ध्यान दियौँ, उनले भनेका थिए। संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि यो अभियान सुरु गरेका हौँ। गृहमन्त्रीले स्थानीयका जायज चासोको सम्बन्ध गर्न सरकार तयार रहेको बताए। उनले विकृति विसङ्गति अन्त्यका लागि सामूहिक प्रयास हुनुपर्ने बताएका छन्। उनले नयाँ राजनीतिक दलको नेताका रूपमा सरकारमा गएकाले राम्रो काम गर्ने र नराम्रो नगर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा, भरम र अविश्वासबाट मुक्त गरी विश्वास जगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटीद्वारा नयाँ वर्ष 2081 का अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई गैराती भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनु पर्नेमा जोड दिएका हुन्। म बनाउँछु मेरो देश भन्ने विश्वास जगाउने वर्षका रूपमा 2081लाई स्थापित गर्नुपर्ने जोड दिँदै अध्यक्ष ओलीले कुनै पनि देश अरू कसैले नभई आफैले बनाउनु पर्ने स्पष्ट पारे। नेपाल अरू कसैले आएर बनाइदिँदैन, हामी नेपाली आफैले बनाउने हो। यो दह्रो आत्मविश्वास हामी सबैमा हुनुपर्छ, विशेष गरी युवामा यो हुनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले तीनवटा गलत भाष्य निर्माण गरिरहेको उल्लेख गर्दै सतर्क रहन सबै नेपालीलाई आग्रह गरेका छन्। उनले नेपाल बन्दैन भन्ने कुरा 100% झुटो रहेको तथ्यसहित तीन विषयमा प्रष्ट हुन आग्रह गरे। केपी शर्मा ओलीले भने पुराना पार्टी सबै खराब हुन् भन्ने कुरा, जन्मसिद्ध श्रेष्ठता कायम गर्ने कुरा र नेपाल बन्दैन, कसैले बनाउन सक्दैन भन्ने कुरा अहिले अफवाहका रूपमा फैलिएको छ। यी तीनै कुरा गलत हुन्। अहिले जबरजस्त रूपमा अफवाह फैलाएर गलत भाष्य निर्माण गर्न खोजिएको र त्यसबाट जनतामा निराशा ल्याउने प्रयत्न भइरहेको उनको भनाइ छ। नयाँ सत्ता समीकरण बनेसँगै मुलुक सही बाटोमा आएको र अब राष्ट्रिय हित तथा विकासको गति तीव्र ढङ्गले अगाडि बढ्ने केपी शर्मा ओलीको विश्वास छ। विगतमा एमाले नेतृत्वको सरकार ढालेर काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेपछि मुलुकले ठूलो क्षति बेहोर्नु परेको भन्दै उनले देशका लागि नयाँ सत्ता समीकरण बनाउनु पर्नेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसी साटासाट गर्न पुगेका थिए। प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई साथमा लिएर पुगेका गृहमन्त्री लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जाहेर गरेका छन्। सहरमा राति, बिहान, साँझ कतै जानु पर्दा सहरमा खुला ठाउँहरू छन्, सुरक्षित छन् भन्ने सन्देश हरेक देशले दिइरहेको छ, त्यो हुनुपर्छ। आजको बदलिदो परिस्थितिमा 7-8 बजे अँध्यारो हुने भन्ने हुँदैन। व्यापार व्यवसाय चलोस्, मानिसहरूको चहल पहल बढोस्। काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि उनको भनाइ छ। रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन। हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पम्प 24 घण्टा खुला गरेका छौँ। उनले भने अन्य पनि खुल्ने क्रममा छन् भन्ने सुनेको छु। त्यसकारणले चलायमान भए अर्थतन्त्र पनि चलायमान हुन्छ, रोजगारीका अवसर खुल्छन्। कर्मचारीमाथि दबाव र राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने उनको जिकिर छ। सबै गुनासाहरू यथोचित ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु। यसमा सबै समस्या समाधान हुनेछन्। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट रूपमा सम्बोधन हुन्छन्। राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्। सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरसम्म कुनै अन्याय नहोस्, कसैलाई पनि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुरक्षाको काम अझ बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्र, सङ्घीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेकाले नेपालका राजनीतिक दलहरू यसलाई निस्तेज पार्न लाग्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2081 को अवसरमा शुभकामना वक्तव्य जारी गर्दै उनले राजनीतिक दलहरूमा देखिएको सत्ता लिप्सा र अराजक व्यवहारले दलहरूलाई नराम्ररी जनताको कटघारामा उभ्याएको बताएका छन्। राजनीतिक समाजसेवा तथा राष्ट्र निर्माणको अभियान भएकोले यो अभियानमा निष्ठावान, नैतिकतावान र इमान्दार व्यक्तिहरू किमार्थ पछाडि पर्न नहुने नेता कोइरालाको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। राज्यका सार्वजनिक संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्न नसके नागरिकको दृष्टिमा तिनको उपयोगिता स्थापित गर्न सम्भव नहुने बताएका छन्। नेता कोइरालाले राज्यका सबैजसो सरकारी निकायमा व्यापक सुधारको खाँचो उलाएका छन्। यो सुधार प्रक्रिया अब ढिलो गर्दा लोकतन्त्रमाथि खतरा बढाएर जाने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ वर्षसँगै गृहमन्त्री रवि लामिछानेले तीन नयाँ सुरुवात गरेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा नयाँ वर्ष 2081 को शुभकामना दिँदै उनले पहिलो बुँदामा काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको जनाएका छन्। त्यसैगरी दोस्रो नयाँ सुरुवातमा ठमेल र दरबारमार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूतिसहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्ने जानकारी दिएका हुन्। तेस्रो नयाँ काममा विभिन्न आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने गृह मन्त्रालयले निर्णय गरेको लामिछानेको भनाइ छ। उनले लेखेका छन्, शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। आफूले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको र बिल चाँडै पठाइने पनि उनले सबैलाई जानकारी गराएका छन्।